Hello guys, welcome back to our channel है साथीहरू। अलिकति मलाई चाहिँ आज गाह्रो गाह्रो भइरहेछ है, पहिला जस्तै अलिक पेटहरू दुख्ने, यो चिसोले हो केले हो ढुस्सा भइरहेको छ, अलिक गाह्रो गाह्रो भइरहेको थियो। अनि बुढी चाहिँ स्कुलबाट 1 बजेको टिफिनमा चाहिँ औषधि लिएर आएछ। अनिखेर गाली गरेर गएको थियो, सन्चो हुन्जेल यसरी नहिँड्नु भन्दा हिँड्छ, बिरामी भयो आया आया रात दिनको म कति हेर्नु दिक्क लागिसक्यो भनेर चाहिँ बुढी रिसाएर गएको छ है। आज चाहिँ म बुढीलाई अहिले अलिक ठिक भएको छ औषधि खाएर, बुढीलाई चाहिँ अलिक खतरा खतरा प्र्याङ्क गरेर आज हेर्नु पऱ्यो, सक्सेस हुन्छ कि हुँदैन। मैले हल्का यस्तो पनि लेखेर आज चाहिँ सुसाइड गर्ने, बाँचेर केही काम पनि भएन, म बाँचेर कुनै अर्थ रहेन, म मर्न चाहन्छु भनेर चाहिँ म सुसाइड गर्न लागि मैले बिख हल्का त्यो बिख औषधि खाएर चाहिँ मरेको प्र्याङ्क गर्दैछु है साथीहरू। कस्तो हुँदो रहेछ, सक्सेस हुन्छ कि हुँदैन, यो चाहिँ एकदम खत्रै प्र्याङ्क है। यो चाहिँ सक्सेस भयो भने चाहिँ तपाईँहरूमाझ अलिकति रमाइलो हुनेछ है साथीहरू। ल मेरो बुढीको रियाक्सन कस्तो आउँदो रहेछ एकचोटि हेर्नुहोस् है त साथीहरू। ल अब 3:30 भयो, स्कुलबाट 4 बजीतिर आइपुग्छ है। म चाहिँ तयारी गर्दैछु है साथीहरू। ल साथीहरू, मैले चाहिँ यो तयारी पारिसकेको छु है गाइजहरू। यो चाहिँ औषधि नै हो कि, यो सुँगुरको त्यो किरा पर्ने बेला ल्याएको औषधि हो। सायद खायो भने मान्छे नै मर्छ होला है सायद यसले चाहिँ। साथीहरू ल मेरो बुढी चाहिँ आउन लाग्यो है गाइज, आइपुग्ने टाइम भयो है साथीहरू। एकदम खतरा हुँदैछ है साथीहरू, कतिको सक्सेस हुने हो। क्यामेरा मैले यहाँ लुकाएर राखेको छु, त्यति भएर चाहिँ क्याच हुन्छ कि हुँदैन होइन, हेर्दैछु साथीहरू। यहाँ तयारी भएर बनाएर राखेको छु गाइजहरू। साथीहरू मैले ब्लडको लागि पनि यहाँ तयारी गरिसकेको छु है साथीहरू। यो चाहिँ सोया सस है त, हल्का रगत आएको देख्ने है गाइज। कतिखेर आउने हो थाहा छैन, अलिक ढिलै भयो भने। आज बिहिबार पनि हो कि साथीहरू। प्र्याङ्क गर्नु चाहिँ अलिक गाह्रै छ है साथीहरू। झ्यास्सै त क्यामेरा चाहिँ देख्ने हो कि जस्तो लागिरहेछ, तर केही छैन। यो पसल हो है साथीहरू, पसल हो। फेरि कुनै बेला ग्राहकहरू पनि आउन सकिन्छ कि, ग्राहक आयो भने चाहिँ अलिक गाह्रै हुन्छ है साथीहरू। ग्राहक आइदियो भने चाहिँ हाम्रो प्र्याङ्क चाहिँ खतमै होला जस्तो छ है, सक्सेस हुँदैन। साथ दियो भने चाहिँ खत्रै हुन्छ है आज गाइजहरू। साथीहरू बुढीले चाहिँ मेसेन्जरमा फोन गरेको छ है त, यो कल उठाउनु चाहिँ मिल्दैन है साथीहरू। यो कल उठायो भने प्र्याङ्क सक्सेस हुँदैन गाइजहरू। साथीहरू फोन आएको आएकै छ, मेसेन्जरमा आएको आएकै छ, 50 चोटिभन्दा बढी आइसक्यो साथीहरू। के गर्ने होला अब, न कति काम परेर अलिक ढिला हुने भनेर फोन गरिआयो कि फोन उठायो फेरि भर्खर अहिलेसम्मको मान्छे एक्कासी एकछिन के हुन्छ भन्ने होला। प्र्याङ्क गर्नु धेरै गाह्रो छ, हेर्नु त आएको आएकै छ, 50 चोटिभन्दा बढी आइसक्यो साथीहरू। साथीहरू प्र्याङ्क सक्सेस होला जस्तो छैन है गाइजहरू। 1 घन्टाभन्दा 1.5 घन्टा भइसक्यो साथीहरू वेटिङ। आए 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 गाइज आए है गाइज।
ओइ, नाटक नगर्नु त। उठ उठ, किन नाटक पारेको? उठ भनेको। नाटक पारेर बस्छ। उठ नै, नाटक नगर्नु, त्यस्तो हुँदैन। नाटक नगर्नु, मलाई थाहा हुँदैन। उठ नै, उठ्नु त, छिटो उठ्नु, नाटक नगर्नु। कस्तो नाटक पारेको हो यो मान्छेले यहाँ त, नाटक पारेको हो यो मान्छेले यहाँ त।
What the fuck?
हुनु छ भने किन भयो, किन उठ उठ भनेको नाटक पारेर अहिले। तेरो मैले पूजा पत्याउँछ। हुनु छ भने किन भयो, किन उठ उठ भनेको नाटक पारेर अहिले।
मरेको।
पागल बौला।
कस्तो लाग्यो?
फोन गर्दा त उठाउनु पर्छ नि।
के हो?
नै खानु त। दुखेको छैन? दुखेको छैन?
कस्तो लाग्यो?
पत्याएको भए पो। कसम पत्याएको थिएन।
एक घन्टा डेढ घन्टा भइसक्यो, कहिले आउँदैन।
त्यत्रो फोन गर्दा किन नउठाएको?
क्यामेरा पनि बिक्री चलेको चलेको कति भयो। मरेको मान्छेलाई पनि चक्कर हान्छ त।
त्यस्तो हुन्छ, हामीलाई थाहा हुँदैन।
हेलो गाइस, राम्रो भएन। हेलो गाइस, हिजो चाहिँ हामीले खतरा प्र्याङ्क गर्न खोजेको थिएँ है।
हामीले होइन, मैले भन्नु।
मैले चाहिँ खतरा प्र्याङ्क गर्न खोजेको थिएँ साथीहरू। एक घन्टाभन्दा बढी कुर्दा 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 25 चोटि त फोनै गरेको रहेछ मेसेन्जरमा, झन् नउठाइकन बसेको। फोन उठायो भने अहिले भर्खरै बोलेको मान्छे अहिले भर्खरै कहाँ यस्तो भयो भन्छ भनेर चाहिँ पत्याउँदैन भनेर चाहिँ फोन गर्दा नउठाएको, मेसेन्जरमा गर्दा नउठाएको। लास्टमा आएर चाहिँ त्यति मजा त भएन होइन।
मलाई थाहा छ कि यहाँ सुन।
हाँसो थाम्नु सकेन, हानेको हाने गर्न थाल्यो, रिसाएर हानेको कि के भएर हाँसेको।
यहाँ सुन्नु, कुन कुन छ?
त्यस्तो गर्ने मान्छेले कसैले ढोका खुल्ला राखेर गर्छ?
अनि ढोका लाएर गऱ्यो भने त नि ढोकोले खोलेर हेर्नु त नि, कहाँबाट खोल्ने?
अनि आँखा के यस्तो आँखा तपाईँको चिप्मै थिएन
अनि त्यति नमरेको के, पुरै नमरेको।
यस्तो।
अनि त्यो खाना साथ मर्दैन नि त, अलिक छतपटेको देखाउँ कि भनेको तडपेको चाहिँ यसो अलिअलि
अनि अर्को कुरा, मर्ने खाने मर्ने नै भनेर खाने मान्छे मेरो बुढी 4 बजी आउँछ भनेर थाहा हुन्छ, अगाडि नै मर्छ।
खाने मर्ने खाने मर्ने बुझाउने बुझाउने यसो गरेर
कपीमा पनि हल्का यसो लेखेर दिउँ न त।
लिएर आएको रहेछ। त्यो यसो हेरेको है, एक महिना त हो जस्तो लाग्छ, एक यसले यस्तो धेरैचोटि गरे क्या, त्यही भएर मलाई विश्वास लाग्दैन।
खाएर यहाँ नाकमा हसी गरेर
पहिला पहिला नि यो नाटक धेरै गरेको थियो नबनाउँदा पनि, त्यही भएर अहिले त साँच्चै गर्दा
मम्मीले बुझाएर साथीहरू
ए के भन्दैछ यसले, यसलाई पनि थाहा रहेछ त औषधि औषधि भन्दा।
नि नपत्याउला जस्तो छ कि।
यसले पछि के भनेको थाहा छ?
औषधि चाहिँ फेरि बुङ्गुरको त्यो घाउमा किरा पर्ने
साथीहरू यहाँ नाकमा
झगडा।
बेला खाने औषधि हो कि के बुङ्गुरलाई लाउने औषधि हो त्यो चाहिँ।
हालेर गरेर यस्तो गऱ्यो भने यहाँ अलिकति यस्तो गरेर यस्तो गरेर यस्तो खाएर
साथीहरू फेरि मान्छेले खायो भने त मर्छ कि फेरि त्यो।
यसले के भनेको पछि, सानो बुढोको बाबा मर्नु हुँदैन अरे।
पछि गएर भने
छोरीले त्यस्तो भन्दै थियो।
बच्चाले
सानो बुढो
के भनेको रे हिजो?
मर्ने लागेको।
मर्नु हुँदैन हो, सानो बुनुको बुवा मर्नु हुँदैन अरे के बाबा, यसलाई पनि दुःख पाउँछ भनेर थाहा रहेछ। यस्तै हो साथीहरू, रिस चाहिँ कहिले नउठेको छ र।
एकचोटि त्यति रिस पनि उठेको थियो मलाई। मान्छे कम तनाव भयो त, त्यत्रो फोन गर्छु उठाउँदैन। अनि फेरि स्कुलबाट त्यहाँ जा नकराउनु, त्यहाँ हाम्रो उयो थियो के अलिकति काम थियो है, अरूहरूलाई छोडेर म चाहिँ अगाडि के होइन 4 चाहिँ बजिसकेको थियो, 4:15 4:30 भइसकेको थियो होला सायद। फोन गर्दा नि नउठ्ने, आउँछु त यस्तो हेर्छु।
यही हो साथीहरू, यहीँनिर चाहिँ पुरा लडेको देखाइदियो भनेको।
यो त अब हामीलाई बोल्न दिँदैन महारानीले।
के भन्ने, यो पनि हिजो लडेर नाक बनाएको छ है साथीहरू।
जे बोल्यो त्यही भन्नुपर्छ त।
भयो तिम्रो कुरा बुझ्दैन ल।
अहिले यसको भिडियो नि साथीहरू पहिला पहिलाको हेर्दा त कति आनन्द आउँदो रहेछ, यस्तो भिडियोहरू त बनाएर राख्नुपर्ने रहेछ बच्चाको त सानो।
साथीहरू मेरो टोपी छ नयाँ म चाहिँ यहाँ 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 गरेर यहाँ यहाँ राम्रो टोपी छ।
अनि गाइस म चाहिँ खासै प्र्याङ्क चाहिँ भएन होइन, किनभने अब ढोकासोका लाएर पुरै नै गरे भए चाहिँ हुन्थ्यो होला। अनि आँखा चाहिँ यस्तो के अनि गरेर आएको के, अनि त्यो एक्टिङ गरे नि हो जस्तै भइरहेको थियो, त्यही भएर
साथीहरू यो मम्मी त
कता कता चाहिँ डर लाग्यो, तर फुल प्र्याङ्क चाहिँ भएन। ल एक चर्कन दिएको
साथीहरू मम्मी त कस्तो बारीमा जान्छ
के चुप एकछिन चुप लाएर म यहाँ साथीलाई भन्छु कि एकछिन चुप लाग न, एकछिन चुप लाग न। अनि एक हिर्कायो भने त दुख्यो भने उठ्छ नि त भनेर हानेको, केही रियाक्सन दिँदैन, जुरुक्कै उठाएर राख्यो भने त त्यस्तो मान्छे त लाराको लिरिक हुन्छ।
साथीहरू
छैन गाइस होइन, कस्तो लाग्यो तपाईँलाई हिजो? तपाईँलाई आफैलाई चाहिँ के मैले कस्तो एक्टिङ गरेँ जस्तो लाग्यो?
मजै आएन मलाई। अरूसँग गर्नु सक्छ, यिनीहरूसँग गर्नु सक्दैन।
के नि थाहा, मेरो बुढाले मसँग यत्रो कुरा पनि के लुकाउन सक्दैन, यत्रो कुरा नि, यत्रो टेन्सन चाहिँ टेन्सन थियो भएको थियो, किनभने बिरामी नै थियो नि त। म यो औषधि सौषधि किनेर गएको मान्छे, झन् त्यसो गर्दा त रिस त बिरामी त बिरामी थियो, अलिकति उता लाग्यो, तर त्यस्तो प्र्याङ्क नै चाहिँ भएन। ल एन्ड गर्नु।
यस्तै हो साथीहरू, त्यति राम्रो प्र्याङ्क चाहिँ भएन, ट्राई गरिरहेको थियो होइन, त्यति राम्रो भएन। जे जस्तै हो भए पनि तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला, साथ गरिदिनु होला, साथ दिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। आज चाहिँ हाम्रो प्र्याङ्क यति नै हो है। प्र्याङ्क चाहिँ थोरै छ, तर अलिक ठिकै मानेर हेरिदिनु होला है त साथीहरू। ल यति भन्दै आज चाहिँ साथीहरूसँग बाई बाई, नेक्स्ट अर्को भिडियो भेटौँला है।
साथीहरू
ल बाई साथीहरू।
साथीहरू म चाहिँ।